जस्तो कि अमेरिकासँगको या भन्छ युरोपको सर्टन कन्ट्रिज या इन्डियातिरको सँगको नेपालको इतिहास र रिलेसन मजाले धेरैचोटि डिस्कस भएको पाइन्छ। चाइनासँगको रिसेन्ट टाइम्समा चाहिँ खोजीहरू भइरहेछ, मान्छेहरू इन्ट्रेस्टेड पनि छन् रिसेन्ट जियो पोलिटिक्स भनौँ या अहिले हाम्रै पोलिटिक्सको कारणले पनि। नेपाल र चाइनाको रिलेसनको हिस्ट्री चाहिँ के छ त?
मलाई पटक पटक सम्झिनु भएकोमा र अब मैले जानेका कुराहरू सबैलाई सुनाउन पाएकोमा तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु र मेरो सम्पूर्ण आदरणीय दर्शकहरूमा अनुरोध छ भने इतिहास भनेको कहिले पनि पूर्ण हुँदैन। अब यो नयाँ नयाँ कुराहरू आउँदै जान्छ। अब कति कुराहरू मैले सुनेका कुराहरू बोलेको हुन्छु, होइन भन्दा एउटा सेयरिङ हो र मैले भनेको कुराहरू एउटा भनौँ न इतिहासको केही इँटाहरू हुन् र यसलाई म आफूलाई कहिले पनि यो पूर्ण घर होइन भन्न ठान्छु र मलाई करेक्सन गरिदिनु होला गल्ती भएमा। र सोफार अब सुशान्तजीले भन्नुभएको अनुसार यो नेपालको यो विशेष गरेर 1990 पछिको हाम्रो रिलेसनमा इतिहासमा यो हाम्रो 2046 47 सालपछिको इतिहास नेपाल चाइना सम्बन्ध र तपाईँको चाइना सम्बन्धी इतिहास लेख्ने लेखकहरू, लेख लेख्ने तपाईँको लेखकहरू, हाम्रा पढाउने प्रोफेसरहरूको रुचि एकदमै कम छ। एउटा काल थियो यो 90भन्दा अगाडि, 1990 46 सालभन्दा अगाडि, जब तपाईँको एउटा अब्सोल्युट मोनार्की सिस्टम, मोनार्की जुन र अर्को तपाईँको यो कन्स्टिट्युसनल मोनार्की थियो नेपालमा। वीरेन्द्र संवैधानिक राजतन्त्रमा बसे, त्योभन्दा अगाडि तपाईँको संवैधानिक राजतन्त्र थिएन भन्दा यो अवस्थामा यो हाम्रो इस्वी सम्वत 1956मा एउटा हाम्रो सन्धि हुन्छ चाइनासँग। त्यो 1956 टु 1990 भित्रको सम्बन्धहरूमा एकदम हाम्रा नेपालका इतिहासकारहरूले इच्छा राखेर, लेखकहरूले इच्छा राखेर एकदम सोधखोज गरेर प्रचार प्रसार गरेको देखिन्छ। पिएचडी गर्ने पात्रहरू डाक्टर विजय मानन्धर सरहरू जस्ता अब थुप्रै पात्रहरूले गर्नुभएको छ। हाम्रो डाक्टर मिश्र, तीर्थ मिश्र, उहाँहरू थुप्रैहरू हुनुहुन्छ यतातिरको विधामा कलम चलाउनेहरू। धेरै कुरा हाम्रो के अरे शताब्दी पुरुष सत्यमोहन जोशीजीहरू जस्ता व्यक्तिहरूले उत्खनन गर्नुभयो, उद्गार गर्नुभयो र त्यतिखेर निस्वार्थ थियो। चाइनिजहरूले खासै यस्तो स्कलरहरूलाई कुनै तपाईँको सम्मान गर्ने, पुरस्कार दिने, पारितोषिक दिने पनि उनीहरूको एउटा संस्कार पनि देख्दिनँ। र यो पालामा असाध्यै लेखियो। तर जब 91 पछि, जब 47 पछि हाम्रो नेपालमा पाश्चात्य एउटा साहित्य, संस्कार, संस्कृति छिर्यो, यहाँ सबै कुरा त युरोपियनै हुन्, इन्डियनै हुन् अथवा तपाईँका अरू नै हुन् भन्ने हिसाबले र यतापट्टि लेखिदिने मान्छेहरूलाई नेपाल अमेरिका रिलेसन लेख्यो भने नेपाल अमेरिकाको तपाईँको इतिहास लेखिदिनेलाई अमेरिकाले थुप्रै हाम्रा स्कलरहरूलाई अमेरिका लगिदिने, पैसा दिने, त्यो दिने, ऊ दिने, उनीहरूको किताबहरू प्रकाशन गरिदिने। नेपाल तपाईँको नेपाल र ब्रिटिसको रिलेसन बारेमा लेख्नेहरूलाई त्यसै दिने अथवा नेपाल र दलाई लामाको विषयमा अथवा कुनै विषयमा, यस्तो विषयमा पश्चिमा मुलुकहरूको इच्छामा उनीहरूसँग सम्बन्धित कुराहरूको सोधखोज गर्ने, प्रकाशन गरिदिनेहरूलाई एउटा पारितोषिक अथवा एउटा हुन्छ नि मान्छेलाई पुरस्कार, अवार्ड, रिवार्डहरूको प्रशस्तै उनीहरूले यो गराइदियो भन्दाखेरि ह्वात्तै हामी के गर्नु थाल्यौँ भन्दाखेरि यतापट्टि फर्क्यौँ र हाम्रा लेखक प्रोफेसरहरूको तपाईँको धेरैको चाहिँ तपाईँको माइन्ड यो एनजिओ उनीहरूले एनजिओ आइएनजिओहरू लगाएर यति हाम्रा प्रोफेसरहरू किन्दै हेर्नुहोस्, कुरा भन्नुहुन्न, उनीहरूको लागि एउटा राम्रो तपाईँको प्रोजेक्टहरू दिने, हाम्रा रिनाउन्ड तपाईँको लेखकहरू लैजाने र सबैको हेर्नुहोस् यो अवधिमा सबैभन्दा पहिला किनिएको भनेको हाम्रा नेपालका लेखकहरू, प्रोफेसरहरू, इतिहासकारहरू, जोग्राफरहरू, उनीहरूलाई ट्यापिङ गरेर स्वाट्टै उता फर्काइदिए हेर्नुहोस्। र हामी यति केन्द्रित भयौँ अब उता, उतैको शिक्षा, उतैको संस्कार, उतैको संस्कृति, उतैको इतिहास, उसैको एनजिओजहरू हामीले गाउँ गाउँमा लैजाने भन्दाखेरि यसरी हामीले चाइनातिरको एउटा एउटा अलुफनेस छ नि उनीहरूको चाहिँ एकल के भने त्यो अलुफनेसमा एकल काट्ने भयो। चाइनिजहरू कस्तो भन्दाखेरि इतिहास फैलाउँ भएन त्यति साह्रो उसले पनि इच्छा राख्दैन है, कुरा बुझ्नुहुन्छ। अब हामीले चाइना गएर यता गर्दाखेरि त्यस्तो इतिहासै सुनौँ है भन्ने पनि छैन उसलाई, उसले विकास मात्रै काजीपन मात्रै देखाउँछ भन्दाखेरि जति त्यतिखेरको तपाईँको नेपालको इतिहासहरूको विकास भयो यो चाहिँ नेपालका राजा महेन्द्रको इच्छाले। पहिलोचोटि राजा महेन्द्र घुम्न जाँदाखेरि पनि त भ्रमण जाँदाखेरि के बोल्ने, मलाई एउटा यस्तो आपत थियो, उहाँले केही व्यक्तिहरू बोलाएर सोधिएका छन् कुराहरू भन्दाखेरि यो राजा महेन्द्र राजा वीरेन्द्रको पालामा पनि धेरै स्कलरहरू निस्के र त्यसले गर्दाखेरि एउटा राम्रो युग त्यतिखेर जति उत्खनन भए तिनै अहिले चाहिँ तपाईँको यो नेपाल चाइना सम्बन्धको नेपाल चाइना इतिहासको एउटा जग बने र पछि चाहिँ सबैले धेरैले अल्छी गरेका छन् र मैले भने विभिन्न कारण देखाएर अब 91 पछि अथवा 47 पछि यो इतिहासलाई माया गर्ने नेपाल सरकार रहेन। हाम्रा प्रोफेसरहरू पार्टीतिर लागे, तिनीहरूले माया गरेनन्। हुँदा हुँदा त अब हाम्रो इतिहास झन्डै झन्डै देशले नै बिर्सिसकेको अवस्थामा यो चाइनापट्टिको रिलेसन र चाइनापट्टिको इतिहासमा छाया परेको जस्तो मैले अनुभव गरेँ र मैले पनि त्यो फिल गरेर अहिले धेरै पछि मात्रै मैले यो अहिले लेखिरहेको छु। मैले थुप्रै कुराहरू नेपालको तपाईँको खम्पा काण्ड, यो 17 सालतिर यो बमप्रसाद काण्ड छ, त्यसपछि गएर यो चाइनिज हतियार किन्दाखेरि हामीले ब्लकेड गरेका, हामीलाई खाएकाहरू, यो आदि इत्यादि धेरै कुराहरू अब मैले चाहिँ अलिकति उत्खनन गरेर यही सिलसिलामा आज चाहिँ म तपाईँसँग केही कुरा सेयर गरौँ भनेर आएको छु।
जस्तो कि चाइनाप्रतिको जुन एउटा फिलिङ पनि छ, किनभने धेरै कुरा चाइनाको बारेमा थाहा हुँदैन। अब एउटा इन्क्लोज कम्युनिटी पनि छ, उतातिर कन्ट्री नै इन्क्लोज छ, इन्फर्मेसन धेरै बाहिर फ्लो हुँदैन। अहिले रिसेन्ट टाइम्समा बल्ल एक्सटर्नल वर्ल्डसँग मोर एन्ड मोर कनेक्ट हुन खोजिरहेको छौँ। त्यसै गरी सफ्ट पावरको केसमा पनि त्यही देख्छौँ, जस्तो वेस्टर्न इन्फ्लुएन्सहरू म्यासिभली देख्छौँ हामी, सफ्ट पावर युज गर्छ, तर चाइनाले अहिलेसम्म गरेर त्यस्तो देखिएको त छैन, मैले देखेको छैन, मैले थाहा पाएको छुइनँ, I don't know भित्र के छ। त्यसै गरी एउटा के पनि छ भने चाइनातिरको रिसर्च या खोज गर्दाखेरि थिङ्स लाइक जस्तै खम्पा विद्रोह आउँछ, टिबेटको इस्युहरू आउँछ, ताइवानको इस्युहरू आउँछ, अनि त्यो भित्र मान्छे भिज्न पनि खोज्दैन, किनभने के हो के हो के हो कन्सिक्वेन्सेस र त्यो छुन हुने टपिक हो कि होइन भन्ने एउटा सेन्सिटिभनेस पनि देख्छौँ हामी चाइनातिर। यो कसरी इस्टाब्लिस भयो जस्तो लाग्छ over a period of time?
तपाईँले मेरो मनको कुरा बोल्नुभयो। हेर्नुहोस्, 91 पछि 47 पछि हामी के भयौँ भन्दाखेरि आइएनजिओज मुखी उनीहरूले हामीलाई पैसा दिन्छ कि दिँदैन, अमेरिकाले भिसा दिन्छ कि दिँदैन, होइन, मेरा छोराछोरीलाई अमेरिकाले पढ्न जाने भिसा दिन्छ कि दिँदैन, हामी अमेरिकासँग डरायौँ। र यो खम्पा अपरेसनमा दिल खोलेर सायद हाम्रा आर्मीका जनरल पनि बोल्दैन होला, रिटायर्डको कुरा गर्छु है म, बाल बाल कुरा गर्दिनँ, हाम्रो प्रोफेसरहरूले पनि दिल खोल्न चाहँदैन होला जस्तो लाग्छ मलाई, होइन। अब यो लिटरल्ली यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इतिहास त अमेरिकाले कुनै देशमाथि हमला गरेको तपाईँको योजना 50 वर्षपछि 40 वर्ष उसैले निकालिदिन्छ, उनीहरूको लागि त त्यो त एउटा इतिहास भयो नि त अब, होइन।
हो, हो,
त्यो देशले त्यसरी हेर्छ भने, तर हामी चाहिँ कस्तो छौँ भन्दाखेरि अहिले पनि हामी नेपालीहरूको डकुमेन्ट पनि हाम्रो राज्यले पनि बाहिर निकाल्दैन। ए खम्पाका तपाईँका ओरिजिनल के के थियो, अब के के पत्राचार भएको कुराहरू त अब त तपाईँको राष्ट्रिय अभिलेखालयमा पठाइदिनु पऱ्यो नि, त्यो पनि हामी गर्दैनौँ भन्दाखेरि हामी यदि सङ्कीर्ण छौँ व्यक्तिगत स्वार्थको लागि, अमेरिकाले मलाई दिन्छ कि दिँदैन भन्दाखेरि यो हिसाब किताबबाट डराएर मान्छेहरूले तिक्रा कमाएर मन कमाएको हुनसक्छ, मैले तपाईँले यो नै ठोक्का गर्न सक्दिनँ, तर यो इतिहास हो, देशको लागि यसले के फाइदा गर्यो के बेफाइदा गर्यो, यो कसको गल्ती थियो, को को मिलेका थिए। र अहिले मेरो खम्पाको बारेमा तपाईँलाई म केही पिक्चरसहित मलाई भन्दाखेरि यो 200% अमेरिकन सपोर्टमा चाइनालाई त्यो ऊ लगाइदिन्छ क्या, तपाईँको त्यो डाबाट आउने त्यो ऊहरू लगाइदिनु, पहिला झुसिलो झुसिल किरा जस्तो हुन्थ्यो क्या। अब खम्पाले टिबेट फर्काउन सक्ने पनि स्थिति थिएन, तर त्यो एउटा शीत युद्धमा चाइनालाई त्यो डाबर आउन हुन्छ नि तपाईँको, त्यो दुःख दिने क्या, त्यो गरेर चाइनालाई चाहिँ तपाईँको एउटा एङ्गेज गराएर चाइनालाई एउटा थकाउनुको लागि अमेरिकनले गरेको यो अभियान थियो। यसमा इन्डियाको साथ रह्यो, दलाई लामा त हुने भइहाल्यो, नेपालको सरकारको साथ रह्यो। हेर्नुहोस्, हामीले बोल्न लाज मान्नु हुँदैन। नेपाल सरकारले तपाईँको साथ नदिकन त nobody could do nothing. तपाईँले कसैले केही गर्न सक्छ, कुनै टेक्न सक्दैन नि। भन्दाखेरि तपाईँले जुन एउटा प्रश्न मलाई राख्नुभयो, यो व्यक्तिगत फाइदाको लागि अमेरिकाले हामीलाई केही गर्छ कि भनेर मान्छेले चाहिँ तपाईँको मुख खोल्न नसकेका हुनुपर्छ। मैले देखेको यही हो। र पहिलाचोटि मैले नेपाल चाइना रिलेसनमा यो खम्पा अपरेसन पहिलाचोटि किताब लेख्ने म हुँ। पछि थुप्रैले लेखे नेपाली राइटरहरूले। मिलिट्रीले के गर्यो भन्ने कुरामा यो खम्पा काण्ड, बझाङ काण्ड, तपाईँको ओखलढुङ्गा काण्ड, एउटा चाहिँ यो मुस्लिम दङ्गा भएको थियो 28 सालमा चाहिँ, यो 2028 सालमा भुसा काण्ड भएर पहिलाचोटि म बाल नहुँदाखेरि लेखेको किताब हो यो, होइन? भन्दाखेरि मैले उतिखेर लेखेँ, मैले जाने कुरा अहिले बोलिरहेको छु। आफ्नो देशको लागि, इतिहासको लागि डराउनु पर्ने कारण म के पनि।
त्यतिखेर के कन्सिक्वेन्सेस तपाईँले किताब लेख्दाखेरि भित्रबाट या बाहिरबाट केही?
होइन, त्यो त्यतिखेरको प्रधान सेनापतिहरू प्यारजङ थापा, रुकमाङ कटवालहरूले they would trust on me हो। हामीले कन्सेन्ट लिनु पर्थ्यो। त्यो मैले मेरो पहिलो किताब लेख्दाखेरि मैले कन्सेन्ट लिएको थिएँ। अनि पछि के भन्दाखेरि मेरो व्यवहारले they trusted on me. ल प्रेम, तैँले गरेको कुरामा गो हेड, पेस गरिराख्नु पर्दैन भनेपछि मौखिक गर्थेँ। र म जस्तै थुप्रै कथा कविता लेख्ने जर्नलहरूले लेखिरहेका थिए त्यहाँ। आखिर साहित्य निकाले पनि त्यही कुरा हो, कन्सेन्ट लिनै पर्थ्यो। निबन्ध लेख्ने त्यही हो, इतिहास लेख्ने त्यही हो भन्दाखेरि अनि पछि गएर मलाई कारवाही गर्न खोजियो। यो गौरव शमशेर राणाको चिफ साहबको पाला, उहाँको इच्छा थिएन, उहाँभन्दा दोस्रो व्यक्ति जो एउटा चाहिँ यो यस्तो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ अब भनौँ न एउटा कसैको पनि प्रगति नचाहने व्यक्ति हुनुहुन्थ्यो, उहाँले मलाई कारवाही गर्न खोज्नुभयो। अब तर त्यो त्यत्तिकै हरायो भन्दाखेरि कानुन त मैले लिनु पर्थ्यो, मलाई मौखिक आदेश भएको हुनाले थुप्रै मैले 11 10 8 9वटा किताब त मैले तपाईँको प्यारजङ चिफ साहब र कटवाल चिफ साहबको पालामा मैले निकालेको छु त। They were so happy सेनाको बारेमा सबै भन्दाखेरि हो, त्यतिखेर मैले निकालेको हुँ र म बाल आउँदा हुँदै निकालेको कुरा हो यो, त्यस्तो गोप्य कुरा केही पनि होइन।